डोनाल्ड ट्रम्पले अमेरिकाको
Protect and defend
The Constitution of the United States.
47औं राष्ट्रपतिका रूपमा शपथ ग्रहण गरेका छन्।
the Constitution.
राष्ट्रपतिका रूपमा शपथ ग्रहण गरेकै दिन डोनाल्ड ट्रम्पले अमेरिकी प्रशासनमा व्यापक फेरबदल पनि सुरु गरेका छन्। सोमबार व्हाइट हाउसमा रमाइलो दृश्य थियो। जो बाइडेनको कार्यकालमा व्हाइट हाउसमा काम गरेका कर्मचारी र उनीहरूका परिवारले प्रयोग गर्ने कम्प्युटरदेखि लत्ता कपडा र जिन्सी सामान ओसार्न भ्याइ नभ्याइ थियो। अनि ट्रम्प प्रशासनका लागि व्हाइट हाउस प्रवेश गर्दै गरेका कर्मचारी भने व्हाइट हाउसभित्र धमाधम आफ्ना सामान ओसारिरहेका थिए। अमेरिकामा सत्ता परिवर्तनसँगै लगभग नियमित जस्तो देखिने परिघटना हो यो। तर यो बाहेक नीतिगत रूपमा पनि बाइडेन र ट्रम्प बीच स्पष्ट भिन्नता देखिएको छ। 47औं राष्ट्रपतिका रूपमा कार्यभार सम्हालेकै दिन उनले निवर्तमान राष्ट्रपति जो बाइडेनले जारी गरेका 78वटा कार्यकारी आदेश खारेज गरिदिएका छन् र कार्यकारी आदेश जारी गर्न हस्ताक्षरका लागि प्रयोग गरेका कलमहरू समर्थकहरूको भिडमा फालेका छन्। उनले आप्रवासी र तेस्रो लिङ्गी विरुद्ध कठोर नीति लिने सङ्केत गरेका छन् भने विश्व स्वास्थ्य सङ्गठन WHOबाट अलग हुने घोषणा गरेका छन्। राष्ट्रपति बनेपछिको आफ्नो पहिलो सम्बोधनमा उनले भनेका छन्, अमेरिकाको स्वर्णयुग अवतरण आजैबाट भएको छ। उनले अमेरिकामा तेस्रो लिङ्गीको पहिचान समाप्त गरिदिएका छन्।
Preserve, protect, and defend
अत्यधिक चिसोका कारण हलभित्र शपथ ग्रहण गरेका उनले
The Constitution of the United States.
the Constitution of the
बाहिर निस्केर हजारौंको सङ्ख्यामा उपस्थित भएका समर्थकहरूलाई क्यापिटल वान एरिनामा सम्बोधन गरे। शपथका क्रममा उनले एउटा हात बाइबलमा राख्ने परम्परा भने तोडेका छन्। यसअघि पनि केही राष्ट्रपतिले बाइबलमा नभई कानुनको किताबमा हात राखेर शपथ ग्रहण गरेका थिए। आफ्नो पहिलो दिनको सम्बोधनमा 78 वर्षीय ट्रम्पले आगामी 4 वर्षका लागि आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। उनले 20 जनवरीलाई अमेरिकाका लागि मुक्ति दिवस घोषणा गरे र अमेरिकी पतनको समय समाप्त भएको बताए। उनले सक्दो छिटो बदलाव ल्याउने बाचा पनि गरे। ट्रम्पले भनेका छन्, अमेरिकालाई यस्तो बनाउनेछौँ जसबाट अन्य देशलाई जलन हुनेछ। अब हामी अरू देशलाई फाइदा उठाउन दिने छैनौँ। ट्रम्पले आफ्नो कार्यकाल सुरु गर्दै गर्दा गरेका केही घोषणाबारे चर्चा गरौँ। 6 जनवरी 2021मा जो बाइडेन राष्ट्रपतिमा निर्वाचित भएको घोषणा गर्ने दिन अमेरिकी संसद क्यापिटल हिलमा ट्रम्प समर्थकहरूले आक्रमण गरेका थिए, जसमा एक प्रहरीसहित 6 जनाको मृत्यु भएको थियो। यो हिंसामा संलग्न भएको आरोपमा 1500 भन्दा बढीलाई दोषी ठहर गरिएको थियो। ट्रम्पले राष्ट्रपतिका रूपमा शपथ लिएको पहिलो दिनमै उनीहरू सबैलाई माफी दिएका छन्। अब उनीहरूमाथि क्यापिटल हिल दङ्गालाई लिएर मुद्दा चल्ने छैन। 2020को निर्वाचनमा ट्रम्प पराजित भएपछि वासिङटनमा उनका समर्थकहरूले हिंसा मचाएका थिए। उनीहरू अमेरिकी संसद क्यापिटल हिल कब्जा गर्न चाहन्थे। राष्ट्रपति बने लगत्तै ट्रम्पले दुईवटा छिमेकी राष्ट्रसँग सम्बन्धित निर्णय लिएका छन्। पहिलो, उनले अमेरिकाको सिमानालाई सिलबन्दी गर्ने र सुरक्षित गर्ने निर्णय गरेका छन्। यसका लागि उनले देशको दक्षिणी सीमा अर्थात् मेक्सिकोसँगको सीमा क्षेत्रमा सङ्कटकाल लगाएका छन्। अमेरिकामा मेक्सिको सीमा हुँदै ठूलो सङ्ख्यामा अवैध आप्रवासीहरू प्रवेश गर्ने गर्छन्। अब सीमा क्षेत्रको घुसपेट रोक्न सेना तैनात गरिएको छ। चुनावका क्रममा अमेरिकामा अवैध आप्रवासीको मुद्दा जोडतोडले उठेको थियो। यो सँगै राष्ट्रपतिको कार्यभार सम्हालेको पहिलो दिनमै ट्रम्पले क्यानाडा र मेक्सिकोसँग दूरी बढ्ने पनि सङ्केत देखाएका छन्। ट्रम्पले क्यानाडा र मेक्सिकोमाथि 25% कर लगाउने घोषणा गरेका छन्। यो निर्णय अबको 10 दिनपछि अर्थात् 1 फेब्रुअरीबाट लागू हुनेछ। अब क्यानाडा र मेक्सिकोबाट आउने सामानमा व्यापारीले 25% कर तिर्नुपर्नेछ। ट्रम्पको यो निर्णय लागू भएमा अमेरिकाको अब छिमेकी देशसँगै व्यापार युद्ध सुरु हुनेछ, किनकि अमेरिकाले कर बढाएपछि मेक्सिको र क्यानाडाले पनि त्यस्तै कदम चाल्न सक्नेछन्। राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सुरु गरेका ट्रम्पले चीनसँग भने सम्बन्ध सुधारको नीति लिने छाँट देखाएका छन्। राष्ट्रपतिका रूपमा शपथ लिनुअघि चिनिया राष्ट्रपतिसँग टेलिफोनमा कुराकानी गरेका ट्रम्पले चिनिया एप टिकटकलाई 75 दिनको समय दिएका छन्। अमेरिकामा जनवरी 19देखि बन्द हुन लागेको टिकटक अब कम्तीमा पनि 75 दिन चल्नेछ। ट्रम्पले महान्यायाधिवक्तालाई 75 दिनसम्म टिकटक बन्द गर्ने कानुन कार्यान्वयन नगर्न निर्देशन दिएका छन्। उनले आफ्नो प्रशासनलाई अमेरिकीको सुरक्षा गर्न र लाखौं अमेरिकीले प्रयोग गर्ने प्लेटफर्मलाई अचानक बन्द हुनबाट बचाउन उचित तरिका निर्धारित गर्न समय चाहिने बताएका छन्। ट्रम्पले अर्को पनि कार्यकारी आदेश जारी गरेका छन्। ट्रम्पले जारी गरेको यो कार्यकारी आदेशले समाजमा व्यापक असर पर्ने देखिन्छ। उनले अमेरिकामा अब महिला र पुरुष गरी दुई मात्र लिङ्ग हुने फैसला गरेका छन्, अर्थात् तेस्रो लिङ्गी पहिचान अन्त्य गरिदिएका छन्। अमेरिकामा केहीले युवा प्रोपोगान्डाबाट प्रभावित भएर आफ्नो लिङ्ग परिवर्तन समेत गर्दै आएका थिए। ट्रम्पलाई राष्ट्रपति बनाउन प्रमुख भूमिका खेलेका मध्ये अर्बपति एलन मस्कका छोराले समेत लिङ्ग परिवर्तन गरेका थिए, जुन घटनालाई स्मरण गर्दै ट्रम्पले तेस्रो लिङ्गी अधिकार अन्त्य गर्ने बाचा गरेका थिए। राष्ट्रपति ट्रम्पले पहिलो दिनमै विश्व स्वास्थ्य सङ्गठन WHOबाट अलग हुने आदेश जारी गरेका छन्। यो आदेशमा हस्ताक्षर गरेसँगै अमेरिका WHOबाट अलग भएको छ भने अमेरिकाले WHOलाई दिँदै आएको आर्थिक सहयोग पनि रोकिनेछ। ट्रम्पले अन्य देशको तुलनामा WHOका लागि अमेरिकाले अनुचित मूल्य चुकाउनु परेको टिप्पणी गरेका छन्। एउटा कार्यकारी आदेश मार्फत ट्रम्पले स्वतन्त्रताको पैरवी गरेका छन्। उनले कार्यकारी आदेशमा हस्ताक्षर गर्दै अमेरिकी सरकारी एजेन्सीलाई अमेरिकीको अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन नगर्न निर्देशन दिएका छन्। उनले भनेका छन्, अमेरिकामा हामी अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्छौँ र यसलाई एक औजारका रूपमा प्रयोग गर्नबाट रोक्नका लागि यससँग सम्बन्धित आदेश पुनः ल्याउँदैछौँ। उनका अनुसार कार्यकारी आदेशको उद्देश्य सङ्घीय सरकारले अमेरिकी जनतामाथि लगाएको सेन्सरसिप तत्काल समाप्त गर्नु हो। राष्ट्रपति ट्रम्पले ब्रिक्सलाई धम्की समेत दिएका छन्। उनले ब्रिक्सले अमेरिका विरोधी नीति ल्याएमा त्यसको परिणाम भोग्ने चेतावनी दिएका छन्। रोचक कुरा त के छ भने ब्रिक्समा अमेरिकाले वार्ता गर्न चाहेको रुसदेखि चीन, भारत, ब्राजिल र दक्षिण अफ्रिका सहितका देश छन्। उनले ब्रिक्सलाई अमेरिकाको हित विपरीत कुनै कदम नचाल्न भनेका छन्। तर उनले रुस युक्रेन युद्ध भने छिटोभन्दा छिटो अन्त्य गर्ने कोसिस गरिरहेको बताएका छन्। ट्रम्पको यो निर्णयसँगै युद्ध अन्त्यका लागि नयाँ सिराबाट वार्ता हुने सम्भावना भने बढेको छ। ट्रम्पले गरेका मुख्य 10वटा घोषणामा ग्रिनल्यान्डमाथिको कब्जाको विषय पनि छ। उनले ग्रिनल्यान्ड शानदार स्थान भएको र अन्तर्राष्ट्रिय सुरक्षाका लागि पनि यसको आवश्यकता रहेको बताएका छन्। उनले ग्रिनल्यान्डलाई बचाउन डेनमार्कले ठूलो रकम खर्च गर्नु परेको र ग्रिनल्यान्डका जनता डेनमार्कसँग खुसी नभएको बताएका छन्। यसमा ट्रम्पको दूषित मनसाय देखिन्छ। उनी ग्रिनल्यान्डलाई पहिले डेनमार्कबाट अलग बनाउने र थोरै जनसङ्ख्या भएको ग्रिनल्यान्डमाथि कब्जा गर्ने रणनीतिमा भएको सङ्केत गर्छ। उनले हरेक क्षेत्रमा रुसी र चिनिया युद्धपोत फैलिएको भन्दै यसमा अमेरिकी अस्तित्वको खोजी पनि गरेका छन्। ट्रम्पको यो घोषणाले युरोपसँग टकराव बढ्ने देखिन्छ। डेनमार्कले ग्रिनल्यान्डको स्वतन्त्रता स्वीकार्य हुने तर अमेरिकाको नियन्त्रण अस्वीकार गर्ने बताइसकेको छ। जर्मनी, फ्रान्स सहितका देश पनि ट्रम्पको यो घोषणाको विरोधमा छन्। अब ट्रम्प आफ्नो स्वार्थपूर्तिका लागि कस्ता रणनीति लिन्छन् भन्ने हेर्न भने रोचक हुनेछ।
यो हो शिलापत्र